Hi everyone and welcome to Sara video. अहिले चाहिँ म जाँदैछु आमासँग घाँस काट्नलाई। अनि आज चाहिँ हामी कहाँ जाने रे आमा घाँस काट्न?
लिको
हो, लिखु जाँदैछु म घाँस काट्नलाई। अब चाहिँ आमासँग आज के बार हो आमा? आज बिहिबार हो।
म त बुढो दुई तले तिन थले दाउरा टुक्रा भनेको थिएँ।
अनि आज हिजो त मैले यहाँको घाँस काटेको, उत्याको
पुरा
सबै कुरै कुरा भयो।
स्कुटीले कस्तो रम रम पनि होला नि।
बाटो राम्रो छ नि त,
नानी नानी भएको
त्यही भएर। ल अब चाहिँ आमा र म भएर चाहिँ घाँस काट्न जान लागेको। लिखु भनेको टाढा हो,
अस्ति मैले नुहाएको माथि नि।
उहाँ माथि हो।
त्यति टाढा हो र पो हेमनेम कहाँ जाऊँ त?
होइन, त्यही जाऊँ, त्यहाँ धेरै घाँस काट्न पाइन्छ।
उहाँ गएपछि लामो छ, छिटो हुन्छ भनेर कि यहाँ
ए ल जाऊँ न त त्यहीँ। आमा र म हिँड्दैछौँ बाटोमा।
त्यति टाढा हो राम्रो घाँस।
कालीगण्डकी आमा, त्यो कालीगण्डकी के गहिरो छ? कतिको गहिरो होला?
कति गएको छ
बेसरी गहिरो हुन्छ है। ल हाम्रो बाटो चाहिँ फलेवास जम्मा 7.5 किलोमिटर जति जम्मा हो।
यो
यहाँबाट फलेवास जानलाई जम्मा 7 किलोमिटर रहेछ नि त।
यहाँ लेखेको छ,
ऊ त्यहाँ लेख्या फलेवास 7 किलोमिटर भनेर। ल
त्यही लेखेर छडाएको छ भने मूर्ति
भोलि चाहिँ हामी यही बाटो भएर फेरि हामी जान्छौँ। भोलि चाहिँ हामी कहाँ जान्छौँ रे आमा भनिदिनु त? सिरकाङ, हाम्रो छ्यामा घर जान्छौँ।
जान्छु भनेपछि त ट्याक्क स्याहार्नु पर्ने त्यो नचुरी
को?
त्यो दिपक ब्रोइलर कुखुरा आएको छ,
आमा म नि म ब्रोइलर कुखुरा जस्तो छ कि छैन यो भन्नु त। बुहारी चाहिँ आज त हिमाल देखिएन है, किन हो
त्यो कुखुराले ढाकेको थियो त।
त्यो है? त्यही हो, हिमाल कस्तो राम्रो देखिन्थ्यो नि है।
कुखुराले ढाकेछ, त्यो बादलले ढाकेछ है, त्यो ढाकेछ है।
कस्तो राम्रो हिमाल देखिन्थ्यो क्या ठ्याक्कै यहाँनिर ऊ यो बादल लागेको ठाउँमा।
उही त्यही माथि आकाशसम्म त्यो कुखुरा हो।
अब मेरो नङ कस्तो फोहोर भएछ। ल यस्तो राम्रो चट्टान हेर्नु न, पहाड है, क्या दामी के। मेरो गाउँ यस्तो राम्रो, मेरो घर पर्वत एकदमै राम्रो। पर्वत is my love. आमा के अरे भन्नु त, पर्वत भन्नु न, पर्वत भन्नु न, पर्वत is my love.
पर्वत पर्वत
Love. आज चाहिँ कान्छोको बर्थडे हो। ह्याप्पी बर्थडे टु you मेरो प्यारो बुढा, I love you. मैले I love you भन्दा तपाईँलाई खुसी लाग्छ है। चाहिँ हो हाम्रो कालीगण्डकी। हजुर हजुर आमा, त्यहाँबाट राम्रो देखिन्छ। ल आमाले चाहिँ मलाई यहाँबाट राम्रो देखिन्छ भन्दै हुनुहुन्छ। ल भन्नु त आमा, के अरे यहाँबाट राम्रो देखिन्छ? ए ल यो चाहिँ कालीगण्डकी हो। अनि हामी चाहिँ यहाँबाट हेर्दैछौँ, यो चाहिँ कालीगण्डकी भयो होइन। यस्तो दामी देखेको छ। हामी चाहिँ हिँड्दैछौँ घाँस काट्न। मैले त भारी बोक्नु पर्छ कि पर्दैन रे आमा? पर्दैन। मैले चाहिँ भारी बोक्नु पर्दैन, मैले काट्ने मात्र हो। मलाई रहर लागेर हो कि खास। आमाले मलाई काट्नै पर्छ भनेर भन्नुहुन्छ त आमा?
भन्दैन नि, भन्दैन नि।
भन्नुहुन्छ त हजुरले? आमाले घाँस काट्न पर्छ भनेर भन्नुहुन्न कि मै हो जाम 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 भन्ने है। यसो घर आएको बेलामा हल्का यसो आमालाई हेल्प गरौँ सासूलाई भनेर।
राति अब त्यही भैँसी कराए पनि सुत्न पाउनु भनेर हो।
हो त नि, हाम्रो भैँसीलाई हिजो मैले एक डोको घाँस काटेको थिएँ, आमाले एकैछिन हाल्नु, फेरि म त बेलुका कराउँदैन होला भनेर सोचेको त भैँसी त कराएको कराए।
कति पो खान्छ पो उसले त, कति पो खान्छ पो उसले।
तर यस्तो शीतल के है यहाँ आमा,
यहाँ जाडो दिनमा पनि यहाँ चाँडै घाम पर्छ, तातो हुन्छ फेरि।
यस्तो शीतल हुने यहाँ है।
तातो हुन्छ। अहिले फेरि घाम हुँदा गयो शीतल हुन्छ। कति यहाँबाट ऊ माथि चढ्नुपर्छ फेरि।
स्याम्पू ल्याउनु पर्ने रहेछ है। टाउको नुहाउनु त यहीँ हुन्थ्यो नि है, तर घरकै तातो पानी हुन्छ है अब त।
नहुने त्यो शरीर पनि नहुने,
शरीर त होइन यहाँ, टाउको होइन, टाउको नि नुहाउने हो, शरीर नि नुहाउने हो।
टाउको मात्रै हो।
आमा नि छ्यामाको घर त यहाँबाट उता यताबाट जाने है, यताबाट जाने उता उता उता।
यता हो, यता हो,
त्यो डाँडा हेर्नु न, यो डाँडा पारी है छ्यामाको।
यो डाँडा पारी हो, यो डाँडा पारी हो, यो डाँडा पारी
साइलोहरूको घर चाहिँ उतापट्टि।
यहीँ हो, यहीँ देखिन्छ त्यो त, यहीँ देखिन्छ त्यो त।
ए अब हामी यहाँबाट चढ्ने हो आमा?
यस्तो अप्ठ्यारो लागेको यहीँबाट चढ्नु
कहाँबाट चढ्ने हो? यहाँबाट चढ्ने हो? ल यहाँबाट के हो त्यहाँबाट? अब चाहिँ हामी घाँस काट्नलाई चढ्न जाँदैछ। यहाँबाट चढ्ने आमा? ल हजुर चढ्नु, बिस्तारै चढ्नु है। ल आमा चढ्दै हुनुहुन्छ। यहाँ खोलामा पानी चिसो बगिरहेको छ। यो एकचोटि खुट्टा डुबाऊँ न। वा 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 ल आएँ आमा आएँ। आयो मम्मी, आमा कस्तो चाँड चाँडै चढ्नुहुन्छ कि। ल आएँ आएँ आमा, आउँदैछु म। तपाईँ त माथि पुगिसक्नु भएको हो? कता कता हो? यता, ए यताबाट हो। आएँ आएँ। ए
किन आएछु भन्नु नि,
हजुर
अहिले किन आएछु भन्नु आउँछ नि त।
बेकार किन आइछु भन्छु भन्नुभएको? भन्दिनँ त्यस्तो। यहाँ सिस्नो के अरे ऊ पाइन्छ कि पाइँदैन आमा? न्युरो
यहाँ होइन बाउरा
बौरामा मात्र पाउने।
पाउँदैन, मेरो पाउने ठाउँमा त अहिले छिटाउनै सकिन्न नि।
घाँस काट्नलाई यस्तो बाटोमा हेर्नु न, यस्तरी यस्तै जानुपर्छ कि यस्तै देख्नुभयो, हात यसरी समातेर चढ्नुपर्छ। हजुर
अब आन्टी किन मगाउँछु नि,
अँ तल बौरा।
यहाँ हो मेरो ठाउँ। पाउनु यहाँ पनि पाउँछ, खोलामा जानु सकिन्छ कि अलिक बाटो देखाइदिन्छ।
हामी चढ्दैछौँ घाँस काट्नको लागि। सासु बुहारी, सासु बुहारी, ईशा कुमारी सारा तामाङ कुँवर, ईशा कुमारी सारा तामाङ कुँवर।
मान्छेले अब यता आउँदा नि याद होला हो कि ल्याउनु नहुँदो त हो नि।
ए यहीँ हो काट्ने?
याद आउने बनाएर अब काट्ने यहाँ त
यहाँ हो कि अझै माथि जानुपर्छ?
उता हो कि
त्यो भिड चढ्ने हो हामी। रोड त्यहाँ छ, हामी यहाँ माथि।
यहाँ त छैन।
तपाईँले यहाँ घाँस किन्नु भएको हो? ए हेर्नु हामी कहाँबाट कहाँ घाँस काट्न आइसक्यौँ। गाउँघरतिर चाहिँ यस्तो हुन्छ कि हाम्रो जस्तो हाम्रोतिर चाहिँ के हुन्छ भने यहीँ घर भयो यहीँ खेत हुन्छ, तर अब रोड त तल हो नि त हाम्रो। अनि चाहिँ हामी एक कोस माथि
कर्नाटकको मान्छेले किनेर खायो घाँस यो।
यो घाँस है
कर्नाटकको मान्छेले
घाँस काट्न यसरी आउनुहुन्छ कि यहाँ।
कर्नाटकको भन्न त हामी गाउँमा मान्छेले लगेको छ नि।
अँ कर्नास त धेरै टाढा भयो नि है। यही हो हाम्रो घाँस, डोकोमा काट्ने जस्तो घाँस छ है आमा यो त। यो होइन, अझै छ टाइम, अझै हिँड्नुपर्छ।
अल्झिन्छ नि यहाँ।
ल ल
त्यहाँबाट काट्नु पर्ला मलाई खर भएछ।
ऊ त्यतिर त्यहाँ झर्नु पर्यो फेरि। कताबाट झर्ने? आथु थु थु के हो आमा? उयो काँडाले गोच्दो रहेछ
खै
त्यो ऊ हुन्छ नि त्यो उयो के यो काँडाले कसरी गोप्यो मलाई त्यो के खकाइ हो
खकाइलो खकाइलो
यो के हो आमा?
पानी अहिले पाइपमा गएको पानी हो यो,
खाने पानी हो यो? होइन। ए
पाइपमा गएको पानी हो यो।
ल ल ल बोरिङ कुलोमा गएको पानी होइन। अब चाहिँ म घाँस काट्न लागेको है यहाँ।
यो चाहिँ सिरो घाँस हो। ल आमाले घाँस काट्दै हुनुहुन्छ, भारी त्यत्रो बनाइसक्नुभयो। म चाहिँ यहाँ काट्दैछु है आमा। केही भएको छैन, आमा यता काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ काट्दैछु कि। उयो त आमा, मैले चाहिँ यति काटिसकेको छु। ल म काट्छु है साथीहरू। के चाहिँ आमा?
न त्यसकै उमेर पाएको भएको न बुढी भएको भन्ने त्यस्ता बेलामा त्यसलाई त्यस्तो भोग्नु पऱ्यो क्या। त्यही भएर त्यसको यता नौती भयो क्या त्यो बिचरा। मोबाइल अट्किएर
पसिना, घाँस काटेर पसिना।
मान्छे त्यस्तो भिड भएको।
यहाँ त सबै यो सिरो घाँस रहेछ है।
सबै सिरो सबै उता त मिस्टर अरूले लिएकोमा त मिस्टर पनि छ। अरूले राम्रो राम्रो रोलेर लिएको पनि मलाई
तपाईँलाई त्यस्तो पर्यो?
मलाई अब कसैले नकिनेको पो पऱ्यो मलाई त। पनि राम्रो भएपछि बेचिदिन्छ कि त्यो त अगाउनु त अगाउनु त मिस्टर भएको राम्रो हुन्थ्यो कि यो सिरो मात्रै भयो।
सिरो मात्रै रहेछ यो। साथीहरू म चाहिँ यहाँ छु घाँस काट्दै, पसिना। आमाले घाँस के अरे के गर्दै हुनुहुन्छ भने बाँध्दै हुनुहुन्छ यहाँ मेरो सासु आमाले, म यहाँनिर। र यता हेर्नु पछाडि हाम्रो घाँस यहाँ यस्तो छ, यता बाँधिसकेको छ, उहाँ पनि बाँधिसकेको छ। ए यस्तो भइरहेछ रमाइलो। आमा रमाइलो लागिरहेछ? आमा यता हेर्नु न, यता हेर्नु न, रमाइलो लागिरहेछ। अँ ल यहाँबाट मोटर रोड देख्दो रहेछ, काली गण्डकी पनि देख्दो रहेछ, ऊ पछाडि पनि देख्दो रहेछ। र हामी चाहिँ यस्तोमा छौँ घाँस काट्दै। ऊ भर्खर बाइक हो, बाइक पनि गयो। हा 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 रमाइलो। ल यी हामी चाहिँ फाइनल्ली घाँस काटेर आउँदैछौँ। आमाले यसरी लिएर आउनु भएको छ र मैले चाहिँ यसरी लिएर आएको छु। ल आज चाहिँ हामी लिकु होइन आमा? अस्ति नै चाहिँ हामी बौरा जान्थ्यौँ घाँस काट्न। आज चाहिँ हामी लिकुबाट घाँस लिएर आउँदैछौँ सासु बुहारी। आमा फाइनली हामी घर आइपुग्यौँ। आजको घाँस कटाइ पनि एकदमै रमाइलो भयो। So this much for today everyone, bye everyone and see you in next video. Bye bye.